सुनार सरले कताबाट देखाउँदा चाहिँ सरकारले हेर्छु भन्ने प्रतीक्षा, बारुद बन्दुक थाहा छैन के के भिराए भिराए।
हुँदैन भन्ने त्यो दम छैन सरकारसँग।
मिडियामा पनि धेरै चर्चा परिचर्चाहरू आइरहँदाखेरि नमस्कार दर्शकबिन, आज पनि म माइतीघर मण्डलामा आइपुगेको छु, जहाँ चाहिँ खगेन्द्र सुनार सर 41औँ दिनदेखि हात खुट्टामा नेल कडी बाँधेर बस्नुभएको छ। आज भोलिको अवस्था कस्तो छ त उहाँको? यतिका दिनमा के कस्ता कुराहरू उहाँलाई आए र अहिलेसम्म सरकारबाट उहाँको लागि के भयो, यो कुरा सम्पूर्ण कुरा उहाँसँग म जान्न चाहन्छु। पुनः एकचोटि उहाँलाई फेरि म आफ्नो यो दृश्य स्क्यानमा स्वागत गर्न चाहन्छु। खगेन्द्र सर, तपाईँलाई स्वागत छ, फेरि पुनः एकपट्टि यो हाम्रो दृश्य स्क्यानमा स्वागत छ।
Thank you.
अनि के छ पछिल्लो अवस्था, पछिल्लो जानकारी के छ तपाईँको?
होइन, आज 21 दिनदेखि हामी माइतीघर मण्डलामा छौँ। 21 दिनदेखिको हाम्रो माइतीघर मण्डलाको आन्दोलन जारी छ।
मतलब आन्दोलन जारी छ, 21 दिन भयो, त्यस्तो नयाँ नौलो कुराहरू केही आएको छैन सरकारको तर्फबाट? के कस्तो सुझाव सल्लाह अथवा हुन्छ हुँदैन के हो, के छ कि छैन त्यस्तो?
होइन, सरकारले हुँदैन भन्न सकेका छैन, हुँदैन भन्ने आँट आएको छैन, हुँदैन भन्ने त्यो दम छैन सरकारसँग। हुन्छ भन्नलाई मन कटक्कै भएको छ, कसरी दिनु होइन, दिनलाई त दिन पर्यो, काटिन्छ भाग, दिनलाई दिन्न भन्ने दम पुगेको छैन, त्यो आँट छैन, त्यो दम पनि छैन फेरि।
भनेपछि त्यस्तो भएको छ। यो पछिल्लो चरणमा अलिकति तपाईँको चाहिँ बजारमा अलिकति चाहिँ मिडियामा पनि धेरै चर्चा परिचर्चाहरू आइरहँदाखेरि, दुनियाँतिर भइरहँदाखेरि सरकारमा भन्दा पनि एउटा चाहिँ तपाईँलाई रासोपा पार्टीबाट मजाले चाहिँ संसद भवनमा घन्टी बज्यो भन्ने कुरा सुन्यो, यो के कसो हो? यो साँच्ची हो? मिडियामा पनि आइसकेको छ, उहाँबाट मात्रै बजेको कि अरू कुनै दलबाट अरू कुनै पार्टीबाट पनि केही छ?
होइन, घन्टी रासोपाले मात्रै बजाउनुपर्छ भन्ने होइन। रासोपाले घन्टी बजाए धन्यवाद छ, हाम्रो मुद्दालाई लिएर संसदमा बोल्यो, अरू सामन्तीहरूको पनि बाह्र बजाउनुपर्छ, त्यो परिस्थिति आउँदैछ। त्यसैले रासोपाले मात्र होइन, अन्य राजनैतिक दलहरूले पनि बोलेका छन्। रासोपाले बोलिदिनु भयो धन्यवाद छ, अन्य राजनैतिक शक्तिहरूले अरूले पनि बोलिदिनु भएको छ, अरू त्यसको लागि पनि धन्यवाद छ।
ठिक छ त। धेरै पछि धेरै धेरै पार्टीहरूले कुनै एक जमानामा कुनै पार्टी आए, यो सबै चाहिँ तपाईँहरू पिछडिएर बस्नुभयो, तपाईँहरूको लागि चाहिँ बोल्नुपर्छ, आवाज लिनुपर्छ भनेर एक पार्टीले सोहोरेर चाहिँ लगे, धेरै तपस्या त्याग तपस्या बलिदान दिएपछि उनीहरू चाहिँ आओ सबैजना रुखको छारीमा बस्नुपर्छ मिलेर, यसरी तिमीहरू पिछड्यौ भनेर रुखको छारीमा लगेर राखे। त्यसपछि रुखको छारीमा राखेपछि उनीहरू बिल्डिङतिर पसे, त्यो छारीभित्रै छोडेर, छारीमै छोडेर के सम्पूर्ण दलितलाई छारीमै छोडेर उनीहरू बिल्डिङ छिर्या हुन् त एक ताका?
होइन, छारीमा छोडिदिए पनि हुन्थ्यो, या त खुल्ला आकाशमा पनि छोडिदिए, खालि घाममा छोडिदिए, बिच रोडमै छोडिदिए, यतिकै बिच बाटोमै चाहिँ चक्लकै छोडेको भएको हुनाले यो कुरा चाहिँ तपाईँले अहिले भनेको कुरा सही हो, सत्य हो। उनीहरूले दलितहरूलाई बिच बाटोमा अलपत्र पारेर गएको कुरा त त्यो संसारले देखेकै कुरा हो।
एकदमै, किनभने घामको छारी के अरे यो रुखको शीतलमा राख्दै गर्दा होइन तिमीहरू यो रुखको चाहिँ चिसो लाग्छ तिमीहरूलाई, यसरी चिसोमा बस्नु हुँदैन, आओ यसरी घाममा आउन, घाममा भिटामिन मिल्छ भनेर फेरि घाम पार्टीले तपाईँहरूलाई घिसारेर फेरि घाम पार्टीले पछ्यायो हो। त्यस पछाडि गएर उनीहरू पनि त्यसरी नै घाममा छोडिदिए, टट्याएर छोडिदिए। त्यसपछि यसरी हुँदैन, हामी त किसानको बच्चा हौँ, यसरी हुँदैन, हँसिया हतौडा बोक्नुपर्छ, जङ्गलतिर छिर्नुपर्छ भनेर जङ्गलतिर छिराए। त्यसपछि जङ्गल छिराएपछि हँसिया हतौडा सँगसँगै गोला बारुद बन्दुक थाहा छैन के के भिराए भिराए। त्यसपछि यत्रो जनआन्दोलन भयो, यत्रो क्रान्ति भयो देशमा, त्यसपछि पनि तपाईँहरूको चाहिँ यो जनजाति यो दलितको नाममा एक दुई मुठी कनिका फ्यालेर मार्सी चामलको भात र मन्सुली भात चाहिँ ग्ल्याम ग्ल्याम आफै मात्रै खान थाले, त्यता पनि त्यस्तै भयो। र यो सबैतिरको फर्मुला बुझेर, यो सबैतिरले यसरी चलाउँछ भन्ने फर्मुला बुझेर अनि तपाईँको नाममा चाहिँ राजपाले घन्टी बजाएको होइन, किनकि सांसदहरू आएर पनि तपाईँको कानमा टिलिङ टिलिङ पारे अरे भन्ने सुन्छु नि, के हो यो?
होइन, सबै कुरा त तपाईँले भनिहाल्नु भयो त, सबै कुरा तपाईँले नै यसको जवाब दिइहाल्नुभयो, त्यसैले केही छैन। फेरि पनि अघि भनेको जस्तो रासोपा पनि एउटा संसदको एउटा शक्ति हो, एउटा दल हो। उसले संसदमा कुरा उठाउने कुरालाई के नराम्रो भन्ने भयो
भनेपछि तपाईँले त्यो भन्दै गर्नुहुन्थ्यो नि नयाँ पार्टी खरानी धस्ने जोगी आदि इत्यादि, के तपाईँकै शब्दमा हो? यस्तै तपाईँका लागि पनि तपाईँका लागि नि खरानी बोकेर घन्टी बजाउँदै यो जेल नेल लगाएर राख्नु हुँदैन खगेन्द्र सर, अब यो जेल यो नेल लगाएको ठाउँमा चाहिँ अब घन्टी झुन्ड्याउनु पर्यो भन्ने त्यस्तो कुरा त केही छैन नि, प्रश्न पारिदिनु न।
होइन, घन्टी झुन्डाउने, अब कहिले यो झुन्ना भने त्यो झुन्डाउने, त्यो झुन्ना भने त्यो झुन्डाउनलाई हामी यो लाखे जात्राका भक्कुहरू होइनौँ। हामी जसले जे दिन्छन् त्यो झुन्डाउँदै हिँड्नलाई, यता पनि झुन्डाउने उता पनि झुन्डाउने, हामी कहीँ झुन्डिन झुन्डाउन हिँडेका होइन। हाम्रो आफ्नो स्पष्ट एउटा धारणा छ, त्यो स्पष्ट एउटा धारणा लिएर आएका छौँ। हाम्रो मुद्दामा ऐक्यबद्धता जनाइदिनु भयो, बोलिदिनु भयो, धन्यवाद छ। त्यही हो।
ठिकै छ ल, त्यसो भएदेखि त्यहाँ हामी क्लियर हौँ, त्यस्तो खास केही होइन। र अगाडि एउटा कुरा छ, यो हजारौँ धेरै ठाउँमा तपाईँले यो आफ्नो यो पम्पलेट, यो येल्लो कार्ड तपाईँले कहिले संसद भवन अगाडिबाट देखाउनु भयो, हरेक टेलिभिजनबाट देखाउनु भयो, तपाईँले यहाँ मण्डलामा बसेर 21औँ दिनदेखि यो देखाइ नै रहनु भएको छ। कहिले उभिएर देखाउनु भयो, कहिले हिँडेर देखाउनु भयो, जताबाट देखाए पनि सरकारले हेरेको छैन। कताबाट देखाउँदा अब खगेन्द्र सुनार सरले कताबाट देखाउँदा चाहिँ सरकारले हेर्छु भन्ने प्रतीक्षामा बसेको छ, प्रश्न पार्दिनु न।
होइन, तपाईँले भनेको जस्तो म पनि त्यो बाटो खोजिरहेको छु। सरकारले कतापट्टिबाट देखाउँदाखेरि ट्याक्क देख्ला भनेर चाहिँ म पनि खोजिरहेको थिएँ। एउटा बेला आउँछ, सरकारले आँखा चिम्लिँदा पनि देख्ने बेला चाहिँ आउँछ। सरकारले अहिले नदेखेको सरकारले एकचोटि चाहिँ यस्तो बेला आउँछ कि जता हेऱ्यो त्यतै दलित मात्रै देखिने बेला आउँछ। केही छैन यसमा, यसमा हतार छैन। त्यसैले हामीले त्यो बाटो खोजिरहेछौँ, कताबाट देखाउँदाखेरि सरकारले ट्याक्कै हेर्छ भन्ने। तर एउटा यस्तो बेला आउँछ कि जति हेर्दैन भने पनि त्यो देखेको देखे चाहिँ हुन्छ एकचोटि।
भनेपछि अहिलेसम्म हेरेको छैन खगेन्द्र सरले। अब भोलिका दिनमा कताबाट हेर्न चाहन्छ सरकार, म देखाउँछु भनेर चाहिँ यो पम्पलेट लिएर अझै हिँड्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
होइन, त्यो त अहिले घर कहाँ फर्किन्छु र म त।
अब प्रश्न पारिदिउँ है, यो पम्पलेट देखाउने कुरा हुँदैछ सर, यो जताततै येल्लो कार्ड देखाउने।
होइन, यो त प्रत्येकको देखाउनै पर्दैन, प्रत्येक दलितहरूको आँखामा हेरे हुन्छ, प्रत्येक दलितको अनुहारमा हेरे हुन्छ। सबै दलितको आँखामा एउटा प्रश्न छ अहिले, खै भन्ने प्रश्न चाहिँ सबैको आँखामा छ, सबैको अनुहारमा त्यो प्रश्न झल्किसकेको छ।
यो दलितलाई खै भनेर देखाइरहँदा, यो पम्पलेट हेरिरहँदा समग्र गैर दलितले चाहिँ यसलाई कुन भावनाले, कुन नजरले हेरेका छन् त यो कुरा? किनभने यो माग गरेको त पक्कै पनि गैर दलितसँग होइन, यसमा त सम्पूर्ण गैर दलितले चाहिँ हेर्नुपर्ने, यसमा चासो दिनुपर्ने, वास्तवमै यो खै भनेर उहाँहरूले मागिरहेको ठाउँमा हामीले चासो देखाउनु पर्ने भन्ने गैर दलितको भावना हुनुपर्ने हो। किनकि यो माग भनेको गैर दलितसँग होइन, आफ्नो अधिकार हो, त्यो पनि सरकार समक्ष हो। यो कसैले व्यक्तिसँग मागेको जस्तो जनभावना किन व्यक्ति यो सम्पूर्ण गैर दलितमा आइरहेको छ? गैर दलितले कतिको साथ दिनुभएको छ यस आन्दोलनलाई?
होइन, सबै तपाईँले भनेको जस्तो सबैको आन्दोलन हो, गैर दलितको पनि यसमा साथ छ, गैर दलितले पनि यसलाई सपोर्ट गर्नुभएको छ, सबैले यसमा साथ दिनुभएको छ।
भनेपछि यसमा गैर दलित पनि आबद्ध हुनुहुन्छ, साथ दिनुभएको छ। तर जति मात्रामा उहाँहरूले चासो दिनुपर्ने, देखाउनु पर्ने, किनकि अब अहिले त नियम कानुनदेखि लिएर दुनियाँमा चाहिँ यो चाहिँ एकदमै बाँडीचुँडी मतलब सबैको हक अधिकारभित्र पर्ने कुरा हो नि त, होइन र? यो त गैर दलितसँग मात्रै माग राखेको पक्कै होइन होला, तर धेरैभन्दा धेरै गैर दलित चाहिँ उपस्थितिमा पनि नदेखिएको र त्यस्तो नजनाएको भएर यो प्रश्न राखेँ। अन्त्यमा केही भन्नु छ हजुरलाई?
धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, सुनाउने मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद। पछिका दिनमा पनि तपाईँसँग यस्तो हालखबर बुझ्ने हाम्रो अपेक्षा छ, झर्को नमानिकन दिनुहोला कृपया, धन्यवाद। र अहिले हामी यहाँ माइतीघर मण्डलाबाट हाम्रो खगेन्द्र सुनारजी जो चाहिँ हात खुट्टामा नेल कडी बाँधेर 21औँ दिनदेखि बसिरहनु भएको थियो, उहाँका लागि केही कुराहरू राखेँ र सम्पूर्ण देश विदेशबाट यस आन्दोलनलाई कसरी तपाईँहरूले हेरिरहनु भएको छ, एकदम चाहिँ निस्वार्थ भावनाले आफ्नो केही भावना नराखिकन यसलाई सम्पूर्ण पिछडिएका वर्गहरूको लागि उहाँले माग राखेर यस माइतीघर मण्डलामा बस्नुभएको आज 21औँ दिन भइसक्यो। 21औँ दिनसम्म पनि सरकारले कुनै चासो कुनै मतलब कतैबाट नगरेको देख्दा सरकारले अब यो पम्पलेट बाहेक अर्को के हेर्न चाहन्छ या कहाँबाट यो पम्पलेट देखायो भने हेर्न चाहन्छ भन्ने कुराको चाहिँ जवाफ लिएर हामी यहाँ आएको थियौँ। तपाईँ यस दृश्य स्क्यानलाई हेर्दै गर्नुहोला। नमस्ते।